लालबन्दीमा तरकारी व्यवसायीहरूले गरेको अनिश्चितकालीन आन्दोलन असार 32 गतेसम्मको लागि स्थगित भएको छ। नगरपालिकाले तरकारीमा लगाउँदै आएको निकासी कर हटाउन माग गर्दै आजैदेखि अनिश्चितकालीन आन्दोलन सुरु गरेका व्यवसायीहरू आफूहरूको माग असार 26 गते हुने नगरसभाले सम्बोधन गर्ने आश्वासन पाएपछि असार 32 गतेसम्मको लागि आन्दोलन स्थगित गर्न तयार भएका हुन्।
नगरपालिकाले हाम्रो धारणा लियो व्यापारी र किसानको। अब यो विषयमा चाहिँ हामीले हिजोदेखि उठाउँदै आएको हाम्रो माग पुरा नभएमा आन्दोलन हाम्रो जारी राख्नेछ भनेर हामीले कुरो उठायौँ। मेयर, उपमेयर, कार्यकारी, उद्योग वाणिज्य सङ्घको अध्यक्ष उहाँहरू हुनुहुन्थ्यो। वार्ता समिति बनाउने कुरो गर्नुभयो। वार्ता समिति बनाउनेमा हामीले सहमति गरेनौँ। त्यसपछि 26 गते नगरसभाबाट चाहिँ तपाईँहरूको आन्दोलनको सम्बोधन गर्छु भन्ने आश्वासन दिनुभयो र हामीले पनि आन्दोलन 32 गतेसम्मलाई लियौँ। अझ यो वर्षसम्मलाई, यो आर्थिक वर्षसम्मलाई यो 32 गतेसम्म चाहिँ एउटा ठेकदारले लिइसकेको छ, अर्को ठेकदारको चाहिँ 1 गतेबाट सुरु हुन्छ। त्यो बेलासम्म 26 गते हाम्रो कुरो भएन भने 1 गतेबाट हामी स्ट्राइक गर्छौँ। 1 गतेबाट आन्दोलन हाम्रो हुन्छ। आश्वासनबाट चाहिँ हामी ढुक्क छौँ, तैपनि पूर्ण ढुक्क हुने स्थिति चाहिँ छैन। त्यस कारणले हामीले यो 32 गतेसम्मलाई, असारको 32 गतेसम्मलाई स्थित गरेका छौँ र फेरि भएन भने 1 गतेबाट ठप्प गर्ने स्थितिमा जानेछ। मैले यहाँको किसानहरूलाई हामीले गरेको अनिश्चितकालीन घोषणा थियो, त्यो आज फिर्ता लिएको छ र भोलिबाट बजार सुचारू चल्नेछ। हामी व्यापारीहरूले किसानहरूको सामान बजार जसरी चलेको थियो हिजो त्यस्तै गरी खरिद बिक्री गर्नेछौँ र किसानहरूलाई आजको आन्दोलनमा सघाउनु भएकोमा व्यापारी दाजुभाइहरूलाई पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ताजा तरकारी फलफुल बजार व्यवसायी सङ्घ, कृषि थोक बजार व्यवस्थापन समितिका पदाधिकारी तथा अगुवा व्यवसायीहरू सम्मिलित टोलीले नगर प्रमुख वासुदेव अधिकारी, उपप्रमुख कल्पना माया पाख्रिन, प्रमुख प्रशासकीय अधिकृत बसन्त नेउपाने लगायतको नगरपालिकाको टिमसँग व्यवसायीहरूको मागको विषयलाई लिएर छलफल गरेका थिए। छलफलले व्यवसायीका माग सम्बोधन गर्न वार्ता समिति बनाउने, व्यवसायीका मागलाई असार 26 गते हुने नगरसभाले सम्बोधन गर्ने लगायतको सहमति भएपछि आन्दोलन स्थगित भएको व्यवसायीहरूले बताएका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत व्यवसायीहरूले आज बिहानै किसानको तरकारी किनेका थिएनन्। त्यसपछि नगर प्रमुख वासुदेव अधिकारीले दिउँसो छलफल गर्ने समय दिएपछि किसानको तरकारी किन्न तयार भएका व्यवसायीहरू दिउँसोको छलफलपछि असार 32 गतेसम्म आन्दोलन स्थगित गर्न राजी भएका थिए। व्यवसायीले आन्दोलन स्थगित गरेसँगै भोलिदेखि नै तरकारी बजार पुनः सुचारू हुने भएको छ।